यो कार्यक्रमको केले छोएर म आएँ भने अहिले हाम्रो सङ्गठनले पनि ठ्याक्कै यही किसिमको कार्यक्रम गराएको यहाँ म जानकारी गराउन चाहन्छु। Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले अहिले जब नेपालमा धर्म लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको विरोधमा जसले लोकतन्त्रको विधि र पद्धतिलाई मान्दै सांसद बनेर, जनप्रतिनिधि बनेर सांसद भवनभित्र पसेर चाहिँ नेपालमा धर्मनिरपेक्ष, लोकतन्त्र र सङ्घीयताको चाहिँ बर्खिलाफमा जसले तपाईँको चाहिँ बोलिरहेको छ, ती कुराहरूलाई हामीले मध्यनजर गर्दै हामीले यही किसिमको कार्यक्रम चलाइरहेका छौँ। गाउँ गाउँ, बस्ती बस्तीमा, सहर बजारमा अहिले हाम्रो 7वटामा 6वटा प्रदेशमा यो किसिमको कार्यक्रम चाहिँ चलिरहेको छ। त्यो कार्यक्रमको मकसद चाहिँ के हो भने यो देशमा जो अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, सीमाङ्कृत अल्पसङ्ख्यक, धार्मिक अल्पसङ्ख्यक के के छन्, के के छन् है। तर जुन क्रिस्चियनिटीको कुरा गर्दाखेरि अहिले हामीले विशेष गरी चलाइरहेको चाहिँ नेपालमा धर्मनिरपेक्ष लोकतन्त्र सङ्घीयतालाई चाहिँ जगेर्ना र चाहिँ संरक्षण गर्नुपर्छ भनेर हाम्रो अभियान 6 महिने अभियान सङ्गठनले त्यो चाहिँ यो किन आवश्यक छ त, धर्मनिरपेक्ष किन आवश्यक छ, धार्मिक स्वतन्त्र किन आवश्यक छ, लोकतन्त्र किन आवश्यक छ, सङ्घीयता किन आवश्यकता छ भनेर अहिले हामीले देशैभरि यो अभियान चलाइरहेका छौँ। अनि यहाँहरूले पनि त्यस्तो ठ्याक्कै यो कार्यक्रम गर्नुभएको छ, एकदम खुसी लागेको छ। यो गर्नु एकदमै जरुरी छ। अब हामी कस्तो भइदियो भन्दाखेरि धर्म चाहिँ मान्ने, तर आफ्नो धर्म रक्षाको निम्ति, संरक्षण गर्नको निम्ति हामी चाहिँ कहिले अघि नसर्ने भयौँ क्या। आज यो देशमा क्रिस्चियनिटीको कुरा गर्दाखेरि आज कम्तीमा यो देशमा तपाईँको आज क्रिस्चियनको डाटा त मैले एक्ज्याक्टली आज हेरेन, तर धेरै क्रिस्चियन भइसकेका छन्। तर त्यो क्रिस्चियन किन भयो भन्ने कुरो चाहिँ हाम्रा के भन्छ राज्य सत्ताले पनि त्यसले गएर हेरेको चाहिँ छैन र हाम्रो समुदायहरूले पनि आज यो क्रिस्चियनिटी अथवा तपाईँको चाहिँ नेपालमा क्रिस्चियन अब तपाईँको चाहिँ यसलाई धेरै विरोध गर्छ। र ठ्याक्कै अहिले कुरा कहाँनिर मिलेको छ भने हामी जो तपाईँको चाहिँ विशेष गरी एमएनओ जो Doctor Gopal Gurung, founder president Doctor Gopal Gurung हुनुहुन्छ, उहाँ त संसारमा हुनुहुन्न भौतिक रूपमा, तर उहाँको विचार चाहिँ अहिले हामीले चारैतिर चाहिँ फैलाइरहेका छौँ। अनि आज नेपालमा विशेष गरी यो एमएनओ र क्रिस्चियन र मुसलमानलाई विशेष गरी खेदै एकदमै खेदो गर्छ। अनि क्रिस्चियनको चाहिँ डलर खाएर चाहिँ एमएनओहरू चाहिँ सक्रिय भएर लागि परेको छ भन्छ। यतिसम्म भने कि हामीलाई आजभन्दा 2 वर्ष अगाडि हो क्या, दुई तिन, दुई तिन, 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 तिन चार वर्ष अगाडि कुरा हो। श्रीनिवास आचार्य जो हिन्दू महासङ्घको चाहिँ गुरु हुनुहुन्छ, धर्मगुरु, उहाँले आफैले आफैले गोली हानेर आफ्नो संरक्षकर्तालाई गोली हानेर के तपाईँ अफवाह फैलायो भने बाहिर मङ्गोल आर्मीले चाहिँ गोली हाने भने हेर्नुहोस्, त्यो धार्मिक दण्ड मचाउनले क्या। अनि त्यो पर्चामा यस्तो पर्चामा के लेखेको थियो भने 2025सम्म नेपाललाई क्रिस्चियन राज्य बनाउने मङ्गोल आर्मीहरूको चाहिँ अझ मेसिनरीहरूको चाहिँ तयारी भनेर त्यो पर्चामा लेखिहाल्नुहोस्। अब यो एउटा कुरो अचम्म लाग्दो कुरा के छ भने आज मङ्गोल, मैले तपाईँलाई भन्नु खोजेको चिज यहाँ के छ भने आज क्रिस्चियन नीति र विशेष गरी यो देशमा अल्पसङ्ख्याभित्र पर्ने त्यो बनाएकै फेरि हामी त्यो मान्दैनौँ। राज्यले त्यो दृष्टिकोणले हेर्ने जो अल्पसङ्ख्या धार्मिक भए अथवा समुदाय भए त्यसलाई किन बार बार आक्रमण गर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ क्या। हामीमा चेतना आउनु जरुरी छ। आज क्रिस्चियनलाई किन विरोध गर्छ? अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले अनि उहाँले पनि हो कि भन्नुहुँदै थियो, यो देशमा राजा हिजो मुसलमानै हो, राजा मुसलमानै हो, ऊ हिन्दू किन भयो भन्ने कुरो बुझ्नु जरुरी छ। अब मुसलमान चाहिँ जन्मसिद्ध वंश चाहिँ मुसलमान भएर आए तिनीहरू है। अनि तपाईँको अब बुद्धिस्ट फिलोसफी स्वीकारौँ भने त्यहाँ त फुटो र राजाहरूको नीति छैन, जात जातीय कुरा छैन। अब क्रिस्चियन त अपनाउँ भने झन् त्यहाँ छँदै छैन।
अनि हिन्दूभित्र के छ भने यो हिन्दूवादभित्र आज विशेष गरी हामीलाई फर्स्टचोटि है मैले क्रिस्चियनको अब यो विशेष गरी धार्मिक स्वतन्त्र र तपाईँको चाहिँ आयोजक तपाईँहरू मलाई लाग्छ पुरापुरी तपाईँहरू यहाँनिर क्रिस्चियन हुनुहुन्छ होला। फर्स्टचोटि क्रिस्चियन कार्यक्रममा आएर आज हामी बोल्दैछौँ। तर प्रत्येकचोटि हामीलाई मिडियामा, समाचार पत्र पत्रिकामा, बाहिर सभा सम्मेलनमा हाम्रो विरुद्ध, एमएनओको विरुद्धमा के भन्ने गरिरहेको छ भने यो क्रिस्चियनले चलाएको भन्ने गरिरहेको छ। यहाँहरू पुरा पास्टरहरूलाई थाहा छ यो कुरा, अनि यहाँहरूलाई पनि के के थाहा हो। अब यो किन भनिन्छ त भन्ने कुरा र क्रिस्चियनले किन यहाँ पेलिन्छ त भन्ने कुरा हो। जस्तै तपाईँको हिन्दू शास्त्रभित्र त्यहाँ जात जातिको कुरा आयो क्या, उच्च निचको, उच्च निच, जन्मसिद्धै कोही सर्वोत्कृष्ट कोही चाहिँ निच है। अनि त्यस पछाडि तपाईँको त्यो नीतिले तपाईँको त मुसलमान त रहेछ, राजा त यहाँ त अल्पसङ्ख्या थिए, थोरै थिए होइन। अनि विदेश तपाईँको चाहिँ यो विशेष गरी अब हिन्दू धर्मावलम्बीहरू यहाँ थोरै थिए। अनि कुन सूत्र प्रयोग गर्ने भन्दाखेरि त हिन्दू धर्मको ऋग्वेद ल्याउने, नेपालमा कानुन बनाउने, अनि त्यसलाई चाहिँ राष्ट्रिय धर्म बनाउने, एक एक तपाईँको चाहिँ धर्म, एक एक तपाईँको चाहिँ एक नीतिको चाहिँ नियम ल्याउने है। त्यस पछाडि तपाईँको यहाँ हिन्दुत्व तपाईँको चाहिँ हामीले विशेष गरी फोकस गरेको के चिजलाई हो भने नि, हामीले कुनै धार्मिक तपाईँको चाहिँ धर्मलाई चाहिँ हामीले विरोध गर्नु खोजेको होइन। त्यो धर्मभित्र भएको चाहिँ जुन तपाईँको चाहिँ विभेद होइन। अनि क्रिस्चियनलाई आज किन विरोध गरिन्छ भन्दाखेरि जस्तै हिन्दुत्व तपाईँको त्यो भित्र जाति उच्च निच के के छ के के छ है, आदिवासी, जनजाति, दलित, शूद्र, अतिशूद्र। अब हिजो अस्ति म पश्चिम गएँ, त्यहाँ धेरै हिन्दू धर्मावलम्बीहरू, तर बनाएको हिन्दू धर्मावलम्बीहरू है, त्यो जबरजस्ती बनाएको। यो देशमा हिन्दू भनेको 13%, नेपालको संविधानको डाटाले 13% आर्यहरू बनाएको छ। अब आर्यहरूको फेरि तपाईँको अहिले आर्य पनि कति क्रिस्चियन भएको छन्, यहाँ हाम्रो एकजना अब अधिकारी सर हुनुहुन्छ कि उहाँ पनि अब खस आर्य समुदायको हुनुहुन्छ होला, उहाँ पनि क्रिस्चियन हुनुभएको छ। तर एउटा कुरो के भन्दाखेरि यो देशमा 13% नेपालको डाटाले देखाउँदा तपाईँको चाहिँ आर्यहरू देखायो भने हिन्दू वर्ण व्यवस्था र तपाईँको चाहिँ ताकाधारी समाजले के भन्छ भने यो देशमा हिन्दू भनेको जसले जनाइ र तपाईँको जनै लाउँछ होइन, ती मात्रै हिन्दू बनाएको छ। अब अहिले तपाईँको यो देशको एउटा अफवाह, तपाईँको झुटो भ्रम के छ भने 85% हिन्दू भनेको छ। अनि तपाईँको चाहिँ किराँत पनि अल्पसङ्ख्यक परे, सबै अल्पसङ्ख्यकभित्र परे रियालिटीमा भन्दाखेरि है। तर जनसङ्ख्याको हिसाबले नेपालको रियालिटी डाटामा जाने हो भने यहाँ अल्पसङ्ख्यक निचा उच्च कोही पनि छैन। त्यो हामी मान्दैनौँ। त्यो क्रिस्चियनलाई विशेष विरोध गर्नुको चाहिँ आज क्रिस्चियनलाई तपाईँको विशेष खेदो गर्नुको पछाडिको चाहिँ कारण भनेको चाहिँ के भन्दाखेरि त्यहाँ जातपात मान्दैन, उच्च निच मान्दैन, समान्तर मान्छ होइन, त्यो हो नि त। अनि त्यो तपाईँको समान्तर हुने बित्तिकै यहाँ के हुने भयो? राज्य सत्ता नचल्ने भयो, चेतनशील हुने भयो। हिजो तपाईँको त बाहुन क्षेत्री वैश्य शूद्रको त्यो त फर्मुला अपनाएर यहाँ तपाईँको चाहिँ अल्पसङ्ख्यले राज्य गरे हो। जसले तपाईँले अल्पसङ्ख्य भनिरहेछन् ती चाहिँ अल्पसङ्ख्या हुन् क्या, रियालिटीमा ती अल्पसङ्ख्या हुन्। अब 13% आर्यहरू तपाईँको चाहिँ हिन्दू हो भने त्यसमा पनि तपाईँको कोही क्रिस्चियन भएका छन्, कोही अहिले बुद्धिस्ट भएका छन्। अहिले सायद तपाईँको बुद्ध महासङ्घको चाहिँ तपाईँको चाहिँ अध्यक्ष नै अहिले तपाईँ आर्य समुदायको छ, उनी त बुद्धिस्ट भइहाल्नुहोस् है। त्यो भएर यो देशमा जबरजस्तीकरण गरेर तपाईँको चाहिँ हिन्दूको तपाईँको चाहिँ यहाँ वर्चस्व कायम गर्नको निम्ति तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ आज विभिन्न तपाईँको जाल झेल्न पार्ने, अफवाह फैलाउने अनि हामीमाथि तपाईँको चाहिँ शोषण गर्नको निम्ति त्यो धार्मिक तपाईँको चाहिँ हामीमाथि शोषण गरिरहेको छ।